हेलो दर्शकवृन्दहरू, म चाहिँ अहिले झापाको दमक स्थित डिम्याक्स सिनेमा हलमा छु र आज चाहिँ यो मन त मेरो नेपाली हो फिल्मको दर्शकहरूलाई आजको फिल्म कस्तो लाग्यो त प्रतिक्रियाको लागि म उपस्थित भइसकेकी छु। केही समयमा हाम्रो दर्शकवृन्दहरू चाहिँ फिल्म हेरिसकेर आउनुहुनेछ र उहाँहरूलाई फिल्मको बारेमा केही प्रतिक्रियाहरू लिनेछु। हेलो, हजुरलाई चाहिँ आजको फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ यो फिल्म, हेर्न आउनु होला सबै।
हो, सबभन्दा राम्रो पार्ट चाहिँ के लागेको हजुरलाई?
अब त्यो सबै भन्दाखेरि नि अब हामीलाई भुटानमा जस्तो गरेको थियो त्यस्तै सेम निकाले त्यही हो, सबै त्यस्तै लाग्यो।
ए हुन्छ, हस्। हजुरलाई चाहिँ कस्तो लाग्यो त फिल्म?
एकदम राम्रो छ। अझै यसलाई अझै बढाएर लगेर अझै यसलाई ठुलो बनाइदिए झन् खुसी छौँ हामी।
ए ओके ओके।
मलाई पनि राम्रै लाग्यो। आफूले भोगेको, आफ्नो भुटान आफ्नो देशमा बसेर भोगेको इतिहासहरू, थिचोमिचोहरू सबै देखाएको छ होइन। हाम्रो बरबगैँचाहरू, हाम्रो अन्नपानीहरू, दुःख पाएको, मारेको कुटेको सबै हामीले भोगेकै कुराहरू देखाएको छ। यो चाहिँ साह्रै राम्रो लाग्यो।
ए ओके ओके। अनि हजुरलाई चाहिँ आजको फिल्म कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। नेपाली प्रतिको माया झल्काउने फिल्म रहेछ, राम्रो लाग्यो।
अनि अब आउने दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ त?
एकचोटि यो फिल्म हेर्नु भन्न चाहन्छु।
ओके, हस्, धन्यवाद।
मलाई त एकदम बेस्ट लागेको छ।
सबभन्दा हजुर भावुक चाहिँ हुनुभयो कि भएन त हजुर?
एकदमै भावुक, धेरै धेरै भावुक।
हजुरआमा, हजुरलाई चाहिँ कस्तो लाग्यो त फिल्म आजको?
राम्रो लाग्यो है।
बवाल छ होइन, यो राम्रै हो, दामी छ क्या, कसम भनेको हाँसी आयो।
ओके, अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त फिल्म आजको?
एकदम राम्रो लाग्यो, साह्रै दुःख लाग्यो। हाम्रो भुटानको इतिहास सबै थियो र
किनकि मेरो फ्यामिलीबाट हुनुहुन्छ, स्क्रिनमा यसो हेर्न पाइयो, मेरो फ्यामिली हुनुहुन्छ, मामा, मेरो मामा हुनुहुन्थ्यो, दामी लाग्यो। अनि पार्ट 2 आउनुपर्छ, मेरो त्यही हो है। Thank you.
ठिकै छ, राम्रै छ।
के भन्न चाहनुहुन्छ त आउने दर्शकहरूको लागि चाहिँ?
उहाँहरूले अब हेरिदिनु होस्, राम्रोसँगले माया गरिदिनुहोस्, राम्रै छ।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त?
यो मन त मेरो नेपाली एकदमै राम्रो छ र यसमा चाहिँ मैले खेल्ने पनि एउटा अवसर पाएको थिएँ र अनि आफूले हेरिरहँदाखेरि एउटा भनौँ न त्यो हाम्रो म चाहिँ भुटनिसै हो र अनि हामीहरूको जुन बाबा मम्मीले चाहिँ भोग्नु भएको कुराहरू चाहिँ एकदमै मलाई चाहिँ एकपल्ट दुःख पनि लागेको थियो र अझै भनौँ न यस्तो दुःख चाहिँ अरूलाई नहोस्। जति पनि हामी क्याम्पमा रहेका छौँ, हामीहरू भुटनिसहरू छौँ, हामी पनि नेपाली नै हौँ, हामी कतै परेको मान्छे पनि होइन, हामी यहीँ जन्म्यौँ र सरकारलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने यदि सरकारले सुन्छ र मेरो आवाज त्यहाँसम्म पुग्छ भने चाहिँ यो हामीहरूको यो जुन दर्ता के अरे हामीहरूको बच्चाहरूको जन्म दर्ताहरू भएको छैन होइन, स्कुलको जुन इस्युहरू छ त्यसलाई चाहिँ अलिकति गरेर यो एउटा फिल्मको माध्यमबाट जुन उहाँहरूले गर्नु खोजेको एउटा कुरा छ त्यसलाई चाहिँ आवाज चाहिँ त्यहाँसम्म पुगोस् भन्न चाहन्छु। Okay, thank you.
A thank you.
अब के गर्ने होला? पुलिसहरूले नेपालीहरूलाई छानी छानी लखेटिरहेको छ।
सानो सानो बच्चाहरूलाई पनि छोडेको छैन पापीहरूले।